हेलो एभ्रिवान, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल म्याथ्स टाइम विथ सागर राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले भनेको क्लास 9 सँग रिलेटेड क्वेसन लिएर आएको छु। So word problem on equation भन्छ है, साइमल्टेनियस इक्वेसन र लिनियर इक्वेसनहरू हामीले वर्ड प्रब्लम्समा दिएको छ भने चाहिँ कसरी फाइन्ड गर्ने त्यो सिकाउन गइरहेको छु। So without any delay let's get started. So हाम्रो क्वेसन यस प्रकार रहेको छ। 6 years ago a man's age was 6 times the age of his son भनेको छ। 4 years hence thrice of his age will be equal to 8 times his son's age. Then find the age of son, find the age of father भनेको छ। सो सबभन्दा सुरुमा के गर्ने भने म्यान्स एज र सन्स एज भनेको छ। हामीले फादर्स एज र सन्स एज भन्दा पनि हुन्छ, म्यान्स एज पनि भन्दा हुन्छ। Let man's age be x गर्ने अनि सन्स एज बी why गर्ने। अनि त्यसपछि भनेको अब दुईटा कन्डिसन छ हाम्रो हैन। सो फर्स्ट कन्डिसन चाहिँ हाम्रो कस्तो रहेको छ भने, फर्स्ट कन्डिसनमा के भन्दैछ भने हाम्रो यता फादर छ, यतापट्टि सन छ। अनि 6 years ago a man's age was 6 times the age of his son भनेको छ। 6 इयर्स एगो भनेको छ भने हाम्रो फादरको एज पनि -6 गर्ने, सनको एज पनि -6 गर्ने। अनि man's age was 6 times the age of his son भनेको चाहिँ अब यो फादर हो, यो सन हो। सनको एजमा हामीले 6ले मल्टिप्लाई गऱ्यौँ भने यो चाहिँ के हुन्छ त, फादरको एजसँग इक्वल हुन्छ। 6 times the age of his son भनेको के हो त, यहाँनिर हामीले फादरमा मल्टिप्लाई नगरेर 6 चाहिँ हामीले सनकोमा मल्टिप्लाई गर्नुपर्छ है। अनि त्यसपछि x minus 6 equal to 6y भयो, 6 into y, 6 into minus 6 भनेको -36 हुन्छ। त्यसपछि x minus 6, यो 6 वाइलाई यतापट्टि ल्याइदिउँ, -6y हुन्छ। अनि यता -36 रह्यो, यो -6लाई यता ल्याउँदा +6 हुन्छ। अनि x minus 6y equals to कति हुन्छ त, -30। यो चाहिँ इक्वेसन 1 भयो। त्यसै गरी अब हामी सेकेन्ड इक्वेसन बनाउन जाउँ। So according to second condition भनेको चाहिँ क्वेसनले के भनेको छ पढौँ त। 4 years hence thrice of his age will be equal to 8 times his son's age भनेको छ है। अब पहिला हामीले के गरौँ त, यहाँ यतापट्टि x लेखौँ, अलिकति यहाँ पर y लेखौँ। अनि 4 इयर्स हेन्स भनेको छ भने चाहिँ thrice of his age will be equal to 8 times his son's age भनेको छ। सो 4 इयर्स हेन्स, हेन्स भन्दा हामीले प्लस गर्नुपर्छ है, आफ्टर र हेन्समा हामीले प्लस गर्नुपर्छ। 4 इयर्स हेन्समा +4 गर्ने, यता पनि +4 गर्ने, ठिक छ। अब यो दुईटा इक्वल हुनको लागि चाहिँ थ्राइस अफ his age भनेको his as भनेको म्यानको एज हो है। मतलब यहाँनिर चाहिँ हामीलाई 3 टाइम्सले मल्टिप्लाई गर्न भन्दैछ। अनि it will be equal to 8 times his son's age भनेको, अनि यहाँ 3ले मल्टिप्लाई गर्दा फादरको एजमा, सनकोमा चाहिँ 8ले मल्टिप्लाई गर्दा अनि बराबर हुन्छ भन्दैछ है। के गर्ने त हामीले 3ले मल्टिप्लाई गर्ने फादर्स एजमा is equal to 8ले मल्टिप्लाई गर्ने सन्स एजमा, तर कहिले आफ्टर 4 इयर्स, 4 इयर्स हेन्स भनेको यहाँ +4, यहाँ पनि +4। सो अब यो 3 into x 3x भयो, 3 4 जा 12, 8 into y 8y plus 8 4 जा 32 भयो। अनि त्यसपछि 3x भयो, अनि 8 वाइलाई यता ल्याउँदा -8y 32, यो 12लाई यता ल्याउँदा -12। अनि त्यसपछि 3x minus 8y equals to 32 minus 12 भनेको कति हुन्छ त 20। यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन भयो। अब यो इक्वेसनलाई हामीले सल्भ गरौँ। Solving equation 1 and 2। First equation रहेको छ x minus 6y equal to -30। Second equation रहेको छ 3x minus 6y equal to -30, sorry 3x minus 8y छ है, 3x minus 8y equal to 20 रहेको छ, 20 रहेको छ। सो अब यो हामीले इक्वेसन सल्भ गर्दाखेरि यो 6y र 8y same ल्याउनु पर्यो कि त 3x र यो एक्सलाई सेम ल्याउनु पर्यो। सजिलो भनेको हामीलाई यो एक्सलाई 3x बनाउन सजिलो हुन्छ, त्यसैले यो माथिको इक्वेसनमा के गर्ने त हामीले इन्टु 3ले मल्टिप्लाई गर्ने है। अनि x into 3 भनेको 3x भयो, 6 इन्टु 3 भनेको 18y, अनि -30 इन्टु 3 भनेको -90। तलको इक्वेसनलाई जस्तोको त्यस्तै लेखौँ, अनि -8y equal to यो कति हो त 20 हो।
अब हामीले के गर्ने भने यो थ्री एक्स थ्री एक्स त्यतिकै कट्दैन, हामीले सब्ट्र्याक्ट गर्नुपर्छ। सब्ट्र्याक्ट गर्दा यो माइनस के हुन्छ? प्लस हुन्छ, यतापट्टि पनि हाम्रो माइनस हुन्छ। थ्री एक्स थ्री एक्स कट्यो। अब माइनस एटिन why र प्लस एट why, अब एट वाईको साइन भनेको प्लस हो, कुन ठुलो छ त? माइनस एटिन र प्लस एटमा कुन ठुलो? माइनस एटिन, त्यसैले यहाँ माइनस लेख्ने। एटिनबाट एट घटाउँदा कति हुन्छ? टेन why हुन्छ। अनि माइनस नाइन्टी र माइनस ट्वेन्टी दुइटै माइनस छ भने एड गर्ने, तर साइन चाहिँ के हुन्छ? माइनस हुन्छ। माइनस माइनसको माइनस साइन भयो, नाइन्टी प्लस ट्वेन्टी भनेको 110। अनि यो माइनस माइनस कटेपछि वाइको भ्यालु 110 बाई टेन भनेको कति आयो त? 11 आयो है, 11 इयर्स हुन्छ। सो वाइको भ्यालु आइसकेपछि अब हामीले यहाँ के गर्ने भने value of y in equation, मैले इक्वेसन वानमै हालेँ। इक्वेसन वान भनेको हाम्रो x minus six y equal to minus thirty छ। हामीले अहिले भर्खर वाइको भ्यालु कति निकाल्यौँ त? 11 निकालेछौँ होइन। सो 11 छ भने x minus six into 11 गर्ने है, अनि इक्वल टु माइनस थर्टी गर्ने, अनि एक्स माइनस सिक्सटी सिक्स हुन्छ, इलेभेन सिक्स छ। अनि त्यसपछि x equal to minus thirty, यो माइनस सिक्सटी सिक्सलाई यता ल्याउने प्लस सिक्सटी सिक्स हुन्छ, सिक्सटी सिक्स माइनस थर्टी गर्ने थर्टी सिक्स आउँछ। देयरफोर म्यान्स एज भनेको कति हो त? हाम्रो म्यान्स एजलाई हामीले एक्स सपोज गरेको थियौँ होइन। सो एक्स भनेको कति भयो त? एक्स भनेको 36 इयर्स भयो। त्यसै गरी सन्स एज भनेको कति हुन्छ त? सन्स एज भनेको हाम्रो वाइ हुन्छ, वाइ भनेको कति आएको थियो त? 11 इयर्स है। सो हामीले फादर्स एज सन्स एज पनि यसमा निकाल्यौँ। सो आशा गर्छु यो भिडियो हेरेर अवश्य पनि यस्तो क्वेसनहरू तपाईँहरूले इजिली गर्न सक्नुहुन्छ होला। भिडियो राम्रो लागेको धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। हस् त आजलाई यति नै। See you in the next video. Thank you.